यस्तो मुखमा राखिदिनु।
हुनुहुन्छ। उहाँ आउने लगत्तै हामी आजको यस प्रेस सम्मेलन पनि हामी सुरु गरिहाल्छौँ। ऐतिहासिक क्षणमा आज विश्व शारीरिक सुगठन प्रतियोगितामा जुन डिसेम्बरको 11देखि 17सम्म चाङमाईको ब्याङ्ककमा आयोजना भएको 10औं विश्व शारीरिक सुगठन प्रतियोगितामा नेपालका खेलाडी महेश्वर महर्जनले 75 केजी तौल समूहमा ऐतिहासिक गौरवान्वित विश्व विजेता बनेर स्वर्ण पदक हासिल गरेर आज देशकै सबैभन्दा उच्च सम्मानित स्वर्ण पदकले उहाँ विभूषित हुनुभएको अवस्थामा आज उहाँको आगमन भएको छ र आज हामी उहाँलाई हृदयदेखि नै हामी नेपाली जनताहरू सबै मिलेर आज हामी स्वागत गर्दैछौँ। र म नेपाल शारीरिक सुगठन सङ्घका अध्यक्ष राजेश बाबु श्रेष्ठज्यूलाई आफ्नो प्रेस विज्ञप्ति वाचन गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद दिनेशजी। यो प्रेस विज्ञप्ति पढ्नुभन्दा अगाडि सबैले एकचोटि हाम्रो महेश महर्जन, जसले विश्व गोल्ड मेडल जित्यो, उसको लागि चाहिँ एक स्वागत स्वरूप सबले ताली बजाइदिनु अनुरोध। र म यस सङ्घको अध्यक्ष भए करिब 12 वर्ष भयो र 12 वर्षको दौरानमा हामीले धेरै मेहनतका साथ आफ्नो परिश्रम, लगानी, व्यक्तिगत लगानी, सङ्घको लगानी मार्फत हामीले विभिन्न मेडलहरू जितेका छौँ। र प्रथमतः वर्ल्ड विश्व च्याम्पियनसिपमा चाहिँ हामीले स्वर्ण जितेको यो प्रथम पटक हो। यसको लागि पनि महेश महर्जनलाई फेरि स्वागत गर्दै ताली बजाउनु।
केही बुझ्दैन।
नेपाल शारीरिक सुगठन तथा फिटनेस सङ्घद्वारा 75/8/25देखि 2075 9/2सम्म अर्थात् डिसेम्बर 11देखि 17 2018सम्म थाइल्यान्डको च्याङमाई सहरमा World Body Building and Physique Sports Federation WBPF को तत्वावधानमा Thailand Body Building and Physique Sports एसोसिएसनको आयोजनामा भएको 10th World Body Building and Physique Sports Championship 2018मा भाग लिन यस सङ्घका निर्णायक कमिटी सदस्य तथा Second World Body Building and Physique Sports Championship 2010का कांस्य पदक विजेता एवं अन्तर्राष्ट्रिय निर्णायक, यसै प्रतियोगितामा अन्तर्राष्ट्रिय निर्णायक परीक्षामा लाइसेन्स प्राप्त श्री श्याम श्रेष्ठको नेतृत्वमा 3 सदस्यीय नेपाली टोली त्यसतर्फ प्रस्थान गरेको थियो। उक्त प्रतियोगितामा खेलाडीहरू श्री महेश्वर महर्जन 75 केजी तथा शारीरिक सुगठन विधाको पुरुष fitness physique up to 170 centimeter height अन्तर्गत विमललाल श्रेष्ठले प्रतिस्पर्धा गरेका थिए। नेपाली खेलाडीहरूको तयारीलाई दृष्टिगत गर्दा नेपालको तर्फबाट खेलाडीहरूले महत्त्वपूर्ण पदक हासिल गर्नेमा हामी विश्वस्त भएका थियौँ। आज प्रतियोगितामा खेलाडी श्री विमललाल श्रेष्ठले शारीरिक सुगठन विधा फिटनेस फिजिक्स विधामा फाइनल राउन्डमा छनौट भई चौथो स्थान हासिल गर्न सफल भएको बेहोरा जानकारी गराउँदछु। त्यस्तै शारीरिक सुगठन खेलाडी श्री महेश्वर महर्जन शारीरिक सुगठनको 75 केजी 75 केजी वेट समूहमा अहिलेसम्मका ऐतिहासिक गौरवमय इतिहासलाई कायम गर्दै स्वर्ण पदक हासिल गर्न सफल भएका छन् र देशको झण्डा विश्व सामु फहराउन सफल भई अन्तर्राष्ट्रिय शारीरिक सुगठन प्रतियोगिताको इतिहासमा दोहोरो स्वर्ण पदक जित्ने एकमात्र खेलाडी भएको बेहोरा सहर्ष जानकारी गराउँदछौँ। स्मरण रहोस्, पदक जित्ने एकमात्र खेलाडी विश्व शारीरिक सुगठन खेलका पदक हासिल गरेका छन्। श्री महेश्वर महर्जनले 2073 5/17देखि 2073 5/23सम्म अर्थात् सेप्टेम्बर 2देखि 8 2016सम्म भुटानको थिम्पूमा Asian Body Building and Physique Sports फेडरेसनको तत्वावधानमा मैले यहाँ बिचमै रोकेँ। हाम्रा खेलकुद परिषदका उपाध्यक्ष श्री पीताम्बर तिमिसिनाज्यूको यहाँ आगमन भएको छ र उहाँलाई स्वागत गर्दै आसन ग्रहण गर्न अनुरोध गर्दछु।
उपाध्यक्षज्यूको आगमन भइसकेको छ र मैले उहाँलाई म स्वागत गर्न गइरहेको छु। ए सरी, के अरे, उहाँद्वारा महेश महर्जनको स्वागत गर्न अनुरोध गर्दछु। Asian body building and physique sports फेडरेसनको तत्वाधानमा Bhutan body building and weight lifting फेडरेसनको आयोजनामा सम्पन्न 50औं शारीरिक सुगठन प्रतियोगितामा 70 केजी तौल समूहमा स्वर्ण पदक जित हासिल पार्दै एसियन शारीरिक सुगठन खेलमा अहिलेसम्मकै महत्त्वपूर्ण उपाधि हासिल गर्दै देशको नाउँ उच्च राखेको थियो। त्यस्तै 71/8/19देखि 71/8/24सम्म अर्थात् डिसेम्बर 5देखि 10 2014सम्म मित्र राष्ट्र भारतको मुम्बईमा इन्डियन बडी बिल्डर्स फेडरेसन IBBF को आयोजनामा सम्पन्न छैठौँ body building and physique sports championship 2014मा fitness physique up to भविष्यको बडी बिल्डर हुनुहुन्छ अप टु 170 सेन्टिमिटर विधामा नेपालका खेलाडी श्री विमललाल श्रेष्ठले रजत पदक जित हात पार्दै विश्व शारीरिक सुगठन खेलमा महत्त्वपूर्ण उपाधि हासिल गर्दै देशको नाउँ उच्च राख्न सफल भएको बेहोरा समेत सहर्ष जानकारी गराउँदछु। यसरी विश्व शारीरिक सुगठन खेलमा ऐतिहासिक पदक हासिल गर्ने खेलाडीलाई राज्यले उचित कदर एवं पुरस्कारको व्यवस्था गरियोस् भनी हार्दिक अपिल गर्न चाहन्छु। म यस सङ्घको अध्यक्षको नाताले मेरो व्यक्तिगत तर्फबाट स्वर्ण पदक विजेता महेश्वर महर्जनलाई रु 3 लाखको नगद पुरस्कार दिने घोषणा गरिसकेको बेहोरा जानकारी गराउँदा विभिन्न निकाय एवं कर्पोरेट हाउसलाई खेलाडीको मनोबल एवं हौसला उज्जवल राख्न उचित कदर एवं पुरस्कारको व्यवस्थाका लागि आह्वान गर्दछु। यसरी खेलाडीलाई सम्मान गरिएको खण्डमा भविष्यमा अझ बढी खेलाडीहरूको यस खेलमा आकर्षण हुनुका साथै थप सफलता मिल्न सक्नेमा दुई मत नहोला। प्रतियोगिताको पुरुष शारीरिक सुगठन प्रतियोगिताको 75 केजी तौल समूहको पुरस्कार वितरण समारोहमा आयोजक आफैले नेपाली राष्ट्रिय धुन डाउनलोड गर्दा पुरानो धुन बज्न गएको विषयलाई लिएर यस सङ्घले तत्काल आयोजकलाई सम्पर्क गरी गम्भीर आपत्ति जनाएको थियो। सो सम्बन्धमा WBBF का महासचिव श्री पल चुवाले आयोजक आफैले डाउनलोड गरी त्रुटि हुन गएको र आफूले यसप्रति गम्भीर सरोकार राखी शारीरिक सुगठन फिटनेस सङ्घ, राष्ट्रिय खेलकुद परिषद तथा नेपाली जनतासँग इमेल मार्फत क्षमा याचना गरेका छन्।
सङ्घका अध्यक्षज्यू, यस सङ्घका पदाधिकारी साथीहरू, भर्खरै सम्पन्न भएको 10औं विश्व च्याम्पियन बडी बिल्डिङमा नेपाल राष्ट्रको इज्जत र प्रतिष्ठालाई उच्च स्थानमा र ऐतिहासिक बनाउन सफल हुनुभएका बडी बिल्डिङका खेलाडी महेश्वर महर्जनज्यू, उपस्थित हुनुभएका पत्रकार साथीहरू, यहाँहरूको बिचमा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट म स्वयं महेश्वर महर्जनज्यूलाई विदाई पनि गरेको थिएँ र विदाईका साथसाथ आज राष्ट्रलाई गोल्ड मेडल दिएर यो अति विशिष्ट कक्षमा उहाँलाई सम्मान र स्वागत गर्न पाउँदा राष्ट्रिय खेलकुद परिषद हर्ष विभोर भएको छ। उहाँको सम्मानको निम्ति, उहाँलाई पुरस्कृत गर्नको निम्ति हामी सङ्घका अध्यक्षज्यू लगायतका पदाधिकारीसँग सम्पर्कमा छौँ। आज उहाँ आइसक्नु भएको छ र उहाँले प्राप्त गरेको उपलब्धिको समराइज राष्ट्रिय खेलकुद परिषदमा अविलम्ब पेश गर्नको निम्ति म अध्यक्षज्यूलाई अनुरोध गर्छु र नेपाल सरकारले महेश्वर महर्जनले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्छ, कदर गर्छ र नेपाल सरकारसँग उचित सम्मानको निम्ति हामी राष्ट्रिय खेलकुद परिषदले सिफारिस गर्छौँ। सिफारिस पश्चात उहाँलाई हामी राष्ट्रिय गुणका साथ, राष्ट्रिय सम्मानका साथ, राष्ट्रियताको झन्डाका अगाडि राखेर उहाँलाई सम्मान गर्ने कुरा पनि परिषदको तर्फबाट तपाईँहरूको बिचमा म जाहेर गर्न चाहन्छु।
जुन गोल्ड मेडल हासिल गरेर म जति हर्ष छु, जति म गर्व छु, म यहाँ आउँदाखेरि त्योभन्दा पनि धेरै नै एकदमै छु, किनभने हामी तपाईँहरू सबैजना आइदिनु भयो। सरले भने जस्तै अब एक्सपिरियन्सको हिसाबमा चाहिँ मैले के भन्नुपर्दाखेरि चाहिँ इन्टरनेसनल गेम भनेको Itself is a very hard होइन। अब यसमा धेरै कम्पिटिटरहरू चाहिँ एकदमै टफहरू हुन्छ। अब हरेक देशबाट चाहिँ आफ्नो नेसनल गेमहरूमा जस्तै एज महेश महर्जन म चाहिँ यहाँ चाहिँ अहिले चाहिँ मिस्टर हिमालय, मिस्टर नेपाल अनि त्यसपछि अरू चाहिँ विभिन्न चाहिँ इन्टरनेसनल गेममा चाहिँ मेडल आएको भरमा हाम्रो नेपाल शारीरिक सङ्गठनद्वारा चाहिँ मलाई चाहिँ अब यसरी इन्टरनेसनल गेमको लागि चाहिँ मलाई चाहिँ पठाइयो। त्यही हिसाबमा चाहिँ बाहिरबाट पनि आउने खेलाडीहरू चाहिँ आफ्नो देशमा चाहिँ कुनै पनि नेसनल गेमहरूमा चाहिँ 10, 12, 15 इभन 20, 25 चोटि पनि गोल्ड मेडल आएको खेलाडीहरू चाहिँ मतलब समावेश भएर चाहिँ खेल्न आउँछ। अब कम्पिटिसन भन्ने बित्तिकै चाहे एकजना होस्, चाहे 10जना होस्, चाहे 50जना होस्, कम्पिटिसन भन्ने बित्तिकै itself is a very tough होइन। अब यो जुन वर्ल्ड गेममा जुन म हाम्रो एनबिबिए नेपाल बडी एसोसिएसनमा म चाहिँ इन्भल्भ भएको as a player more than 20 years भइसक्यो। यसमा चाहिँ मलाई सबैभन्दा पनि बढी सपोर्ट चाहिँ मलाई हाम्रो अध्यक्ष दाइ राजेश बाबु दाइले मलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँको फिनान्सियल सपोर्ट, उहाँको जुन स्पिच, जुन मोटिभेसन, त्यो कुरामा म एकदमै एकदमै चाहिँ खुसी छु। त्यसै गरी हाम्रो दिनेश राजभण्डारी दाई, राजन दाई, पुष्प दाई जति पनि हाम्रो चाहिँ मतलब नेपाल बडी एसोसिएसनमा चाहिँ इन्भल्भ छ, सबै दाईहरूले चाहिँ मलाई धेरै चाहिँ कुराहरूमा सपोर्ट गरेर, लाइक फिनान्सियल हुन्छ कि, लाइक मिटिङ गरेर चाहिँ मतलब मोटिभेसनल वर्ड्सहरू हुन्छ कि या something like Mahesh come on you can do it भन्ने खालको चाहिँ एउटा त्यस्तो खालको चाहिँ मलाई चाहिँ मोटिभेसन दिनुभएरै म अहिले यहाँ छु होइन। अनि मैले अहिले यहाँ चाहिँ अहिले हाम्रो विजय दाईलाई चाहिँ मैले एकदम मिस गरेको छु। उहाँ अहिले काठमाडौँ हुनुहुन्न, हिजो मात्र उनीहरू चाहिँ न्युयोर्क जानुभयो। अब यसै गरी अब जुन खेलमा हामीले लिएर आयौँ, इन्टरनेसनल गेम चाहिँ एकदमै टफ हुन्छ। हाम्रो 75 वेट क्याटेगोरीमा, आफ्नो वेट क्याटेगोरीमा जम्मा 12जना प्लेयरहरू थियो। 12जना मध्ये पनि यहाँबाट टप फाइभलाई मात्रै सेलेक्ट गरेर चाहिँ टप फाइभबाट पनि five, fifth, fourth, third, second, first होइन। अनि we Nepal we did achieve the goal in first position होइन, गो फर गोल्ड। इभन चाहिँ मैले चाहिँ हाम्रो मिटिङ हुँदाखेरि मैले राजेश बाबु दाई अनि त्यसपछि हाम्रो दिनेश भण्डारी दाई, राजन दाईहरू सबैलाई मैले अगाडि के भनेको भन्दाखेरि I will do as much as I can, मैले जति गर्नु सक्छु म त्यो लास्टसम्म गर्छु, म गरिरहनेछु भन्ने हिसाबले मैले बाचा गरेर म मेडल चाहिँ म जसरी पनि ल्याउँछु भनेर गएको थिएँ। तर यो मेडल ल्याउने मात्र चाहिँ मेरो चाहिँ सपना थिएन मलाई चाहिँ, किनभने हाम्रो डब्लुबिएफमा चाहिँ नर्मली तिनवटा गेम हुन्छ, एउटा साउथ एसियन चारवटा कन्ट्री मात्र हुन्छ, एउटा मिस्टर एसिया, एउटा मिस्टर वर्ल्ड होइन। अब साउथ एसियामा चाहिँ मैले ब्रोन्ज मेडल चाहिँ मैले हासिल गरिसकेको छु हाम्रो यो पाकिस्तानको गेममा। अनि त्यसपछि अनि त्यसै गरी मिस्टर एसिया चाहिँ मतलब गोल्ड मेडल 2016मा सेप्टेम्बरमा चाहिँ थिम्पू भुटानमा चाहिँ आयोजना भएको त्यसमा हामीले गोल्ड मेडल एचिभ गऱ्यौँ। त्यसै गरी अब एउटा मात्र सपना थियो कि वर्ल्ड गेममा गएर इन्टरनेसनल स्टेजमा गएर मोर देन 56 to 58 58वटा कन्ट्रीहरूसँग, 58वटा कन्ट्रीहरूबाट आएको खेलाडीहरूसँग चाहिँ म कसरी कम्पिट गर्ने भन्ने सोच्दा सोच्दै टाइम यसरी गयो कि होइन, मैले उनीहरूभन्दा धेरै राम्रो गर्नुपर्छ भन्ने प्रिपेरेसन गर्नुपर्छ। किनभने अब प्रिपेरेसनको दौरानमा सबै कुराहरू चाहिँ मतलब दिमागमा होइन सबैलाई मतलब आइरहेको हुन्छ। जस्तै अब दाइहरू सम्झिरहेको हुन्छ, आफ्नो फ्यामिली, आफ्नो कोच, हाम्रो फ्रेन्ड सबैजना, सबै मतलब नेपाली दाजुभाइहरूलाई मैले सम्झिरहेको हुन्छु। त्यही हिसाबमा म आफै पनि एकदम छु होइन। त्यो हिसाबमा चाहिँ मैले चाहिँ इन्टरनेसनलमा चाहिँ मिस्टर वर्ल्डमा 2018 10 मिस्टर वर्ल्डमा चाहिँ हामी नेपाल, हामी नेपाल, हामी नेपालीले, हामी सबैले गोल्ड मेडल हासिल गर्न सफल भयौँ। हामीले कुनै पनि वेमा चाहिँ हामी नेपाली भएर नेपालीको लागि चाहिँ कहिलेको नराम्रो सोच्ने, कहिलेको नराम्रो गर्ने त्यो भनेको हुँदैन। अब नेसनल गीत बज्ने बित्तिकै अब त्यहाँ हामीले चाहिँ स्टप गरेर रोकेर फेरि अर्को फेरि गीत बजाउने कुरा पनि अलिकति जायज भएन। त्यही भएर चाहिँ पुरानो गीतमा चाहिँ हाम्रो नेसनल एन्थम प्ले भए पनि अब आखिर छोरा त म नेपालीकै हो, जसरी पनि नेसनल एन्थम बज्दाखेरि त म एकदम भावुक भएको थिएँ। एकदम सबै हामी नेपाली दाजुभाइले मेरो भिडियो पनि हेर्नुभएको होला, जस्ट मैले एकदमै कन्ट्रोलै गर्न सकेन। अब धेरै कुराहरू मेरो मनमा, मेरो दिमागमा धेरै कुराहरू खेलिरहेको थियो त्यो टाइममा। त्यो माथि फेरि अब म इन्टरनेसनल स्टेजमा चाहिँ आफ्नो नेपाली चाहिँ मतलब आफूले बजाउन पाउँदा, आफूले एचिभ गरेर आफूले जुन स्टेजमा सुन्न पाउँदा म एकदम।
आज पनि तपाईँ यसरी आउनु भएको छ र सरकारको तर्फबाट औपचारिक रूपमा आइसक्नु भएको छैन।
हजुर, अब हाम्रो चाहिँ हरेक इन्टरनेसनल गेममा चाहिँ तपाईँ क्लोज क्याम्प भन्ने हुन्छ। क्लोज क्याम्प चाहिँ हाम्रो नेपाल खेलकुद परिषदबाट हाम्रो दाईहरूले, जस्तै सतीश दाई, जुवारू दाईहरू सबैले चाहिँ एउटा एरेन्ज गरेर चाहिँ क्लोज क्याम्प हुन्छ। क्लोज क्याम्प नर्मली 1.5 महिनादेखि 2 महिनाको हुन्छ होइन। त्यो बाहेक पनि अनि जब हामी चाहिँ इन्टरनेसनल गेम खेल्नको लागि हामी जाँदैछौँ अनि एक दिन अगाडि या 2 दिन अगाडि हाम्रो चाहिँ बिदाई कार्यक्रम हुन्छ। बिदाई कार्यक्रममा यसै गरी हामी सबै चाहिँ दाईहरूसँग चाहिँ बसेर चाहिँ हामी मिटिङ गरेको थियो। त्यो बेलामा चाहिँ अब सरकारको तर्फबाट पनि होइन, अनि त्यसपछि अब सबै हाम्रो दाईहरूबाट पनि अब धेरै नै एउटा चाहिँ मतलब केही हुन्छ होइन। सरकारबाट पनि अब मैले भनेअनुसार हो, अब सबै आफ्नो बलले, आफ्नो दिमागले, आफ्नो त्यो सबै कुरो चाहिँ एचिभ भयो। तर त्यसमा पनि अब सरकारले कुनै वेबाट चाहिँ नहेरेको भए चाहिँ म यहाँसम्म पुग्ने थिएन होइन। अब आशा गर्छु कि अब जुन अब आउने पिँढीलाई, आउने चाहिँ एथलिटहरूलाई चाहिँ अझ राम्रो होस् होइन। सरकारले अब यो विषयमा पनि अलिकति ध्यान पुऱ्याइदिनु हुन्छ भन्ने म अनुरोध गर्छु।
यसरी व्यक्तिगत रूपमा जाँदाखेरि कति खर्च गर्नुहुन्छ, कति खर्च गर्नु?
यसमा चाहिँ नर्मली हाम्रो प्रिपरेसनको चाहिँ दौरानमा चाहिँ नर्मली हाम्रो वर्कआउट भइहाल्यो। त्यसपछि डाइटमा अराउन्ड पर मन्थ हाम्रो 60,000, 60,000देखि 80,000 खर्च हुन्छ। यो गेमको लागि चाहिँ मैले 6.5 महिना, 6 months, 6 to 6.5 months चाहिँ मैले चाहिँ मतलब बडी टोनिङ वर्कआउट होइन, बडीलाई टोन गर्ने वर्कआउटहरू गरेँ 6 मन्थ्स। त्यसै गरी सप्लिमेन्ट्सहरू हुन्छ। सप्लिमेन्ट्सहरू चाहिँ अब त्यो अनिवार्य रूपमा खानु नै पर्ने हुन्छ, किनभने अब वर्कआउटको दौरानमा धेरै बडीलाई स्ट्रेस हुन्छ। मेन्टेन त्यो सबै भिटामिन मिनरल्सहरू मेन्टेन गर्नको लागि पनि हामीले सप्लिमेन्टहरू इन्टेक गर्छौँ होइन। त्यो सप्लिमेन्टको नर्मली चाहिँ 6 मन्थको गर्दाखेरि अराउन्ड 3,10,000 to 4 lakhs, 4 lakh, 4 लाखसम्म आउँछ होइन। टोटल हाराहारीमा भनौँ न, अब यो गेममा चाहिँ अराउन्ड 7देखि 8 लाखसम्म चाहिँ मैले चाहिँ मतलब खर्च गरेँ। तर त्यो खर्च भन्दा पनि अरू के भन्दाखेरि अब after the completion of our preparation होइन, जुन 4 महिनादेखि 6 महिनाको प्रिपरेसन सकिसकेपछि जुन अब जाने दिन हुन्छ, अब यहाँबाट चाहिँ हाम्रो जुन नेपाल खेलकुद परिषदबाट चाहिँ खेलाडीलाई चाहिँ यहाँ हाम्रो देश नेपाल काठमाडौँबाट जुन मतलब डेस्टिनेसन हो, फर इक्जाम्पल अब 10 मिस्टर वर्ल्ड हाम्रो थाइल्यान्डमा भयो, Kathmandu to Thailand, Thailand to Kathmandu, अनि त्यसपछि त्यहाँ सबै होटलमा बस्ने, अनि त्यसपछि हाम्रो रजिस्ट्रेसनहरू गर्नुपर्छ, रजिस्ट्रेसन होइन, अब त्यो सबै खर्चहरू चाहिँ हाम्रो नेपाल खेलकुद परिषदले चाहिँ बेहोर्नुहुन्छ।
तपाईँ यसरी प्रतिनिधित्व गरिसकेपछि, त्यहाँ विजेता भइसकेपछि नेपालको कस्तो किसिमको रेस्पोन्स आयो त्यहाँ बाहिर शारीरिक काम गर्दाखेरि?
अब एउटा पहिल्यैदेखि चाहिँ फिटनेसमा चाहिँ मलाई एकदमै इन्ट्रेस्ट, एकदमै मतलब रुचि भएको हिसाबले अब मैले स्टार्टिङमा जब मैले सुरु गरेँ त्यो बेलामा चाहिँ मैले फिजिकल वर्कआउटहरू धेरै गरेँ। त्यो हिसाबमा अब मेन हामीले हेर्नुपर्ने भनेको बडी चाहिँ बडी सिमेट्रिक हेर्ने हो। बडी सिमेट्रिक जति राम्रो भयो, इन्टरनेसनल स्टेजमा हामीले स्टेजमा उभिँदाखेरि त्यसको आकार नै अर्कै देखिन्छ। सेप्स जुन हाम्रो बडीको आकार हुन्छ त्यो नै हाम्रो चाहिँ मतलब अर्कै मतलब देखिन्छ होइन। अब हुन त अब डाइरेक्ट अब बडी बिल्डिङमा लगाएर वेट लिफ्टिङहरू गरेर पनि गर्ने पनि हुन्छ, तर जति मतलब चाहिँ एउटा प्रपर एउटा लेभल हुनुपर्ने हो होइन। अब मैले चाहिँ धेरै फिजिकल वर्क गरेको भएर एज अ सिमेट्रिक पनि अब एउटा सिमेट्रिक प्लस अब पर्फर्मेन्स राम्रो भएर पनि हाम्रो इन्टर।